बागडोग्रा हवाई अड्डा गोर्खे गौरव यानि कि गोर्खे छोरो जसले भर्खरै मात्र सम्पन्न भएको SAFF Championship South Asian Football Federation Women's Championship 2026मा 7 वर्षपछि भारतबाट च्याम्पियन बन्दै यसका भारतीय राष्ट्रिय महिला फुटबल टिमका मुख्य कोच क्रिश्पिन छेत्री यति बेला बागडोग्रा हवाई अड्डामा आइपुगिसकेका छन् भने हामी यहाँलाई यो लाइभ देखाइरहेका छौँ र म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, 7 वर्षपछि यसरी भारतमा फेरि पनि सेफ च्याम्पियन्स, भारत सेफ च्याम्पियन्स बन्दै 2026मा यो ट्रफी भारत फर्किएको छ र यति बेला युकेएफसी खरसाङद्वारा क्रिश्पिन छेत्रीलाई बागडोग्रा हवाई अड्डामा भव्य स्वागत जनाइँदैछ। र म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, जुन यो च्याम्पियनसिप भएको थियो जसको फाइनल म्याच गोवामा भएको थियो भने फाइनल म्याचमा बङ्गलादेश भर्सेस इन्डिया, जसलाई डिफेन्डिङ च्याम्पियन बङ्गलादेशलाई हराउँदै 3-1ले हराउँदै क्रिश्पिन छेत्रीलाई यति बेला बागडोग्रा एयरपोर्टमा भव्य स्वागत जनाइँदैछ र हामी उहाँबाट जानकारी पनि र उहाँबाट हामी कुरा पनि गर्नेछौँ र उहाँसँग बात पनि गर्नेछौँ। यसरी गोर्खे गौरव यति बेला खरसाङ फर्किरहेका छन्। खरसाङका छोरा जो खरसाङको एउटा सानो गाउँ सेन्ट मेरिजबाट हुन् भने उहाँ यति बेला इन्डियन नेसनल वुमेन्स फुटबल टिमको मुख्य कोच पनि हुन्। हामी उहाँसँग कुरा पनि गर्नेछौँ र सबैभन्दा पहिले त हजुर अनि हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर, Thank you. फेरि तपाईँ हामी भेट भयो है। अनि I think अब राम्रो नै भयो हाम्रो रिजल्ट, अनि तपाईँहरूको ब्लेसिङ्सले गर्दाखेरि हो। होपफुली फ्युचरमा अझै हामी राम्रो गर्न सकिन्छौँ।
7 वर्षपछि सेफको ट्रफी फेरि पनि भारत फर्किएको छ अनि यो ट्रफी फर्काउने प्लेयरहरूले धेरै राम्रो खेले पनि तर प्लेयरहरू बनाउनमा कोचको पनि मुख्य भूमिका रहन्छ अनि हजुरले यसलाई नेतृत्व गरेर अघि लानुभएको थियो अनि 7 वर्षपछि हजुरको नेतृत्वमा यो कप फेरि भारत फर्किएको छ, के भन्न चाहनुहुन्छ यो खुसीको पलमा?
I think यो त हाम्रो सबैको लागि, इन्डियाको लागि एउटा हामीले धेरै वर्ष पछि गरेको, तर अब सबैले आफ्नो फुटबल डेभलप गरेर जाँदैछ। हामी सायद अगाडि दुईवटा नजितेको कारण हामी ट्रान्जिसन फेजमा थियौँ होला, हामीले प्लेयर्सहरू डेभलप गर्दै थियौँ। अनि अहिले योपालि जुनियर प्लेयर्सहरूले भन्यो भने उनीहरूले राम्रो पर्फर्म गर्यो। अनि तर त्यसैभन्दा बङ्गलादेशले पनि आफ्नो युथ डेभलपमेन्टको लागि धेरै प्लेयरहरू मिक्स गरेर राख्यो। सो मिक्स म्याच टिमै थियो भन्नु पऱ्यो, तर हाम्रो नानीहरूले राम्रो पर्फर्म गर्यो।
हजुर, डिफेन्डिङ च्याम्पियनलाई हराएर यो ट्रफी ल्याउनु भएको छ नि त, अनि कतिको मुस्किल पर्यो त बङ्गलादेशलाई हराउन?
हजुर, है, I think हाम्रो प्लेयरहरू एकदमै पोजिटिभ थियो, किनभने उहाँहरूलाई हामीले लिग फेजमा पनि जितेको अनि फाइनल्समा पनि हामीले जित्यौँ। So more or less tournament throughout the matches हाम्रो टिम कन्ट्रोलमा थियो कि सुपेरियरिटी चाहिँ देखायो।
क्रिश्पिन छेत्री भन्दा योभन्दा 2 वर्ष अघि त्यतिले नचिने पनि अहिले भारतमा जति पनि फुटबल प्रेमीहरू छन्, जसले फुटबल बुझ्छन् हेर्छन्, उहाँहरूले क्रिश्पिन छेत्रीलाई कता न कता चिनेका छन्। अनि हजुर एउटा सानो गाउँबाट यति ठुलो जग्गा पुग्नु भएको छ जहाँबाट भारतको लागि धेरै उपलब्धि हजुरले ल्याइरहनु भएको छ। योभन्दा अस्ट्रेलिया पनि जानुभएको थियो, योभन्दा अगाडि धेरै कुरामा पनि हजुरले यसै प्रदर्शन गरिरहनु भएको छ नि त। अनि हाम्रो क्षेत्रमा जुन फुटबलको अहिले क्रेज छ, के कस्तो सम्भावनाहरू छ, यो बारे के बताइदिनुहुन्छ?
अब मलाई इन्डियाले भर्खर चिन्यो भने नि हाम्रो युकेएफसी क्लबले, खरसाङले, पाहाडकोले सधैँ नै चिनिराखेको नै हो। अनि हामी के भन्नु चाहन्छौँ अब, तर मेन चाहिँ अब हाम्रो क्षेत्रलाई कसरी अगाडि बढाउने भनेर कुरा छ। त्यसमा आउँदा अब पहिला सुरु नै इन्फ्रास्ट्रक्चरको आउँछ। होपफुली अब विथ न्यू गभर्मेन्ट हामीले यो इन्फ्रास्ट्रक्चरमा ध्यान दिएर हाम्रो लिगहरूको लागि स्पेसली हाम्रो एज ग्रुपको नानीहरूलाई इन्करेज गर्न सक्छौँ होला।
यो सरकारबाट त धेरै तपाईँले इन्करेजमेन्ट पाइरहेको छु भनिरहनु भएको छ, अनि यहाँबाट दर्शकहरूले चाहिँ के कस्तो देखाइरहेका छन् त इन्डियन फुटबललाई लिएर, फुटबललाई लिएर जुन म्याचहरू भइरहेको छ, दर्शकहरूले के कस्तो प्रोत्साहन दिइरहेका छन्, के कस्तो साथ सपोर्ट दिइरहेका छन्?
I think regarding fan हामीले लास्ट इयर गोवामा पनि मैले अपिल गरेको थिएँ सबैलाई, आएर हाम्रो टिमलाई, वुमेन्स टिमलाई सपोर्ट गर्नुहोस्, किनभने हामी घरमा बसेर उहाँहरूको बारेमा, प्लेयरहरूको बारेमा कमेन्ट गर्नु, फेसबुकमा लेख्नु सजिलो छ है, तर तपाईँहरू ग्राउन्डमा आएर हेर्नुहोस् होइन, तब तपाईँहरूलाई राइट पनि पाउँछ कि उहाँहरूको विषयमा क्रिटिसाइज गर्नु होइन। तपाईँहरूकोबाट केही हेल्प छैन, तर क्रिटिसाइज खालि गरेर हुँदैन। तर त्यही हिसाबले जुन चाहिँ हामीले मेन्स टिमलाई महत्त्व दिन्छ, वुमेन्स टिमलाई नि त्यसरी नै दियो भने धेरै अरू अपकमिङ प्लेयर्सहरू पनि आउँछ जस्तो लाग्छ।
यति यति बेला हामीले फुटबल कोचसँग, इन्डियन वुमेन्स टिमको फुटबल कोचसँग कुरा गरिरहेका छौँ भने यति बेला फिफा पनि चलिरहेको छ नि त, यो कुरालाई पनि हामीले कता न कता छुट्याउनु भएन। धेरैजना यो हेरिरहनेले सोधिरहनु भएको थियो मलाई अघि, म हजुरको यहाँ स्वागत भइरहेको छ, लिनु जाँदैछु भनेर धेरैजनाले मलाई एउटा प्रश्न गर्ने भनेर सोध्नु भएको थियो है। हजुरले चाहिँ फिफामा कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ, हजुरको कुन टिम मनपर्छ अनि कुन प्लेयर चाहिँ क्रिश्पिन छेत्रीलाई एकदमै मनपर्छ भनेर सोधिदिनु है भन्नुभएको थियो।
अब भन्नु नै पर्ने, म वुमेन्स फुटबलमा यति साह्रो इन्भल्भ छु कि अहिले English Premier League World Cup नहेरेको कति भइसक्यो। सो वर्ल्ड कप पनि म यो सकेर मेरो एएफसी प्रो लाइसेन्स गर्दै थिएँ पन्जाबमा, त्यसले गर्दा त्यति हेर्नु पाएन। तर जुन प्रकारले I think अब मेरो हिसाबमा हल्यान्डले खेलिराखेको छ है, अनि how the team is build around Messi, France, I think यो तिनवटा टिमकोमा चाहिँ एकजना होपफुल्ली, तर मेरो मनमा चाहिँ तर जे गर्यो भने I wish Japan goes all the way to semi final. मेरो लागि चाहिँ जापानै हो।
आज तपाईँलाई स्वागत गर्न धेरै व्यक्तिहरू आउनुभएको छ अनि हजुरको welcome rally पनि निकालिँदैछ यहाँबाट है, अनि के भन्न चाहनुहुन्छ ती सबै व्यक्तिहरूलाई, मानिसहरूलाई?
अब हाम्रो क्लबको अनि जतिजना खरसाङ फुटबल एसोसिएसन बडी बिल्डिङ जतिजना नै आउनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। अनि ट्राफिक जाममा कसैलाई फसिहाल्यो भने चाहिँ मेरोबाट पहिलाबाट माफी दिनुहोस्
आज तपाईँको स्वागतमा ट्राफिक जाम हुनेवाला छ।
है। अनि तर यसरी आइदियो भने I think sometimes it's very important हामीले आइडोलाइज गर्नु so that we inspire new coming generation. अनि सबै खरसाङको हाम्रो बासिन्दालाई धेरै धेरै धन्यवाद दिँदछु।
मेरो एउटा क्वेसन छ, जस्तो तपाईँ आफै पनि गोर्खे भएर यो एरियालाई रिप्रेजेन्ट गर्नुहुन्छ, एउटा इन्डियन टिमलाई रिप्रेजेन्ट गर्नुभएको कोच भएर एउटा ठुलो कुरो हो।
हजुर।
हाम्रो तपाईँले उहाँ इन्टरनेसनल सिनारियो, नेसनल सिनारियोमा हाम्रो गोर्खे फुटबलर्सहरूलाई कस्तो नजरले हेर्दो रहेछ तपाईँको अनुभव?
यसमा म एउटा प्रश्न अझै थप्न चाहेँ है, जुन अहिले हाम्रो क्षेत्रबाट पनि एकजना महिला हुनुहुन्छ हजुरको टिममा भन्ने सुनिरहेका छौँ, गोर्खे छन् भन्ने सुनिरहेका छौँ, अनि यो क्षेत्रबाट महिलाहरू अझै कति अघि आउने अनि कति सम्भावना त्यो पनि?
हजुर। अब मैले कुरा नै गर्नु भने त फर्स्ट हामी त इन्डियन सोच्नु पऱ्यो, त्यसपछि गोर्खे सोच्नु पऱ्यो होइन फर्स्ट त। तर जुन चाहिँ मेरो यहाँ मरिना बहिनीले भनेको जस्तो हाम्रोमा टिममा पहिला अन्जु र सुस्मिता थियो, तर दुईजनाको इन्जुरीको कारणले योपालि उहाँहरू टिमसँग उयस भएन। तर women's football, when it comes to women's football, I think हामी खरसाङ फुटबल एसोसिएसनले धेरै काम गरेको छौँ वुमन्स फुटबलको टुर्नामेन्टहरू अर्गनाइज गरेर। सिमिलरली कालिम्पोङमा डेभेन्जेन सेयर फुटबल एकाडेमी छ, जहाँ चाहिँ सानसानो गाउँहरूबाट लिएर नानीहरू राखेको छ। होपफुली इन फ्युचर त्यहाँबाट पनि धेरै हाम्रो नेसनल टिममा आउने चान्सेस हुन्छ होला।
वुमेन्स फुटबल टिम एउटा तयार पारेर
अब त्यो त मेरो होइन, I think त्यो त मैले गर्नु सकिँदैन।
तपाईँले इनिसिएट गर्ने या त एटलिस्ट।
त्यो अब मेरोबाट केही सजेसन्सहरू माग्यो भने धेरै, not only women's football, in general हामीले फुटबललाई कसरी अगाडि बढाउने, फुटबल खालि नभएर सबै स्पोर्ट्सलाई कसरी अगाडि बढाउने, किनभने हिल्समा हाम्रो धेरै ट्यालेन्ट छ, तपाईँलाई पनि थाहा भएकै कुरा, तर हामीले यसलाई प्रमोट गर्नु नसके खालि। अनि यसलाई कसरी गर्ने भनेर कसैले सजेसन माग्यो भने I think हाम्रो खरसाङमा त खरसाङ फुटबल एसोसिएसनसँग, युकेएफसीसँग म बसेर कुरा गरि नै राखेको छु, कालिम्पोङको सेर फुटबल एकाडेमीसँग पनि कुरा भइ नै राखेको छ। यसरी हामीले तपाईँले भने जस्तो कालिम्पोङ, खरसाङ, दार्जिलिङ नभएर हाम्रो डुवर्स एरिया चेक भेगमा पनि हेरेर गयो भने धेरै राम्रो हुन्थ्यो होला।
दर्शकवृन्द, यति बेला हामीले यहाँहरू समक्ष भारतीय महिला राष्ट्रिय महिला फुटबल टिमका मुख्य कोच क्रिश्पिन छेत्री, जो सेन्ट मेरिज खरसाङ निवासी हुन् भने गोर्खे छोरालाई यति बेला युकेएफसी खरसाङ साथै खरसाङका विभिन्न क्लब सङ्घ संस्थाले यति बेला बाघडोग्रा हवाई अड्डामा भव्य स्वागत जनाइरहेका छन् भने यति बेला हामी यहाँहरू समक्ष बाघडोग्रा हवाई अड्डाबाट यो लाइभ देखाइरहेका छौँ र म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, भर्खरै मात्र सम्पन्न भएको स्याफ च्याम्पियनसिप 2026 साउथ एसियन फुटबल फेडरेसनमा 7 वर्षपछि भारतमा यसरी भारतीय महिला फुटबल टिमले यो ट्रफी जितेर, जसको फाइनल गोवामा भएको थियो भने बङ्गलादेश भर्सेस इन्डिया, जसमा डिफेन्डिङ च्याम्पियनलाई भारत महिला फुटबल टिमले हराउँदै उहाँहरूले त्यति बेला जित हासिल गरेर क्रिश्पिन छेत्री यति बेला घर फर्किरहेका छन् र हामी यहाँहरू समक्ष यो लाइभ देखाइरहेका थियौँ र हामी यहाँहरू समक्ष।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।